नमस्कार, म अर्जुन ज्ञवाली। मैले एउटा भलाकुसारी गरेको थिएँ राजनीतिक टिप्पणीकार, विश्लेषक, तृणमूल नेपालका अध्यक्ष भरत दाहालसँग। उहाँले एउटा गम्भीर विषय उठान गर्नुभयो। जस्तो अहिले 47 सालको संविधान भनेको इन्डो पश्चिमाहरूको सङ्कटको व्यवस्थापनका निमित्त ल्याइएको कुरा उहाँले मसँग को भलाकुसारीको क्रममा त्यो धारणा राख्नुभयो। त्यो तपाईँले अर्जुन ज्ञवाली युट्युब च्यानलको पछिल्लो उहाँको भिडियो हेर्न सक्नुहुन्छ। र मैले यसै विषयमा भरत दाहालजी निकै पुरानो राजनीतिक हुनुहुन्छ, उहाँ सामान्य परिवारको होइन। जस्तो यो एमालेका धेरै नेताहरू छन्, यो राजमार्गमा पुनर्वास कम्पनीमा पञ्चायतको क्रममा 8-10 कट्ठा 1-2 बिघा लिएर बसेको त्यस्तो होइन। उहाँ एउटा दाङको राम्रै परिवारको व्यक्तित्व। उहाँ एउटा लामो समयदेखि नेपालको राजनीतिमा क्रियाशील हुनुहुन्छ, तर उहाँ कुनै सत्तामा पनि जानुभएको छैन र उहाँले कुनै लाभको पद पनि ग्रहण गर्नुभएको छैन। तर राष्ट्रिय हितको लागि उहाँले निरन्तर आफ्ना चिन्तन धारणाहरू उहाँले राखिराख्नु भएको छ। होलान् कतिपय कमी कमजोरीहरू, व्यक्तिगत कमी कमजोरीहरू सबैमा हुन्छन्, हामीमा पनि होलान्। उहाँले विशेष गरेर वामपन्थी राजनीतिक पृष्ठभूमिबाट आउनुभएका भरत दाहालले विगतमा उहाँले चाहे डाइनामिक युथ मार्फत त्यति बेलाको नेकपा एकता केन्द्रभित्र चलाएको अन्तर्सङ्घर्ष र बहस होस्, माओवादी युद्धकालमा प्रचण्ड पथका विरुद्ध उहाँले चलाएको बहस होस् र एकता केन्द्र र मसाल एकीकरण भइसकेपछि मोहन विक्रमको छदम लाइनका विरुद्ध चलाएको बहस होस् अथवा एकता केन्द्रमा रहँदा नारायण काजीको छदम राजनीतिका विषयमा चलाएको बहस होस्, उहाँले वामपन्थी राजनीतिभित्र अहिलेका आफूलाई शीर्ष नेतृत्व भन्नेहरू सबैसँग उहाँले वैचारिक रूपमा बहस र चलाउँदै आउनुभयो। तर उहाँको भावना ठिक थियो, त्यसकारण उहाँ त्यो वैचारिक बहस चलाउने बित्तिकै उनीहरूको निशानामा किन पर्नुभयो भन्दा यी सबै इन्डो पश्चिमाहरूले चलाएका थिए। ट्रेडमार्क मात्र कम्युनिस्ट थियो, वास्तवमा यिनीहरूको मिसन भनेको देशद्रोही मिसन थियो। त्यो देशद्रोही मिसनको पार्टमा जाँदाखेरि उहाँसँग जहिले पनि टकराव हुन्थ्यो। यति बेला उहाँले 47 को संविधान आजभन्दा 10 वर्ष पहिला त्यो बहस ठिक थियो होला, तर अहिले 47 को संविधान जो यहाँ बोकेर आइरहेका छन्, अब देख्दा त्यो के छ भने 47 को संविधान भनेपछि पार्टी पनि राजा पनि सबैको मिलन भएको, त्यहाँ हिन्दू राष्ट्र पनि हुने राजा पनि रहने भन्ने किसिमले त्यो बहस चाहिँ अगाडि ल्याइएको छ। किनभने अब यस विषयमा बहस किन अगाडि लैजानु पर्ने भयो भने कङ्ग्रेसका पुराना नेता, अत्यन्त पाका नेता, व्यक्तिगत रूपमा म उहाँलाई अत्यन्त सम्मान गर्छु, आदर गर्छु, देवेन्द्रलाल नेपाली, अहिले यो एजेन्डामा उहाँलाई अगाडि सारे र जसले हिजो 47 सालको संविधान च्यात्न भनेर हिँडे र माओवादी युद्धलाई युरोपका चर्चबाट 14-15 अरब सहयोग ल्याए भनेर अन्तर्वार्ता दिँदै हिँडेर माओवादीको समर्थनका लागि संसारभरिका चर्चहरूको सहयोग जुटाउनका निमित्त मैले पहल गरेँ भन्ने डाक्टर केबी रोकाए, होइन, डाक्टर केबी रोकाए पनि यो अभियानमा लागे। जो हिजो 1947 को संविधान च्यात्न लाग्यो भने आज 1947 को संविधान भनेर किन उनी आयो भने अब देशमा कन्भर्टेसन ल्याउने उनीहरूको इन्डो पश्चिमाको सङ्कटको अवस्था आयो। त्यो सङ्कटलाई उनीहरूले टार्नका निमित्त त्यो राजाको हितका लागि होइन, हिजोका सबैभन्दा राजा विरोधीहरू र महेन्द्र विरोधीहरू जस्तो देवेन्द्रलाल नेपालीजीहरू पनि के हो भन्दा बीपीवादी र महेन्द्र विरोधी राजावादीहरू, यो कुरा चाहिँ हेक्का राख्नु। उहाँहरूले अहिले बाध्यात्मक रूपमा महेन्द्रको तपाईँको झन् के भन्दा विरोध गर्न सक्नुहुन्न, उहाँहरूको बाध्यता हो। तर यो संवैधानिक राजतन्त्र भन्ने र 47 को संविधान भन्नेहरू सबै महेन्द्र विरोधी राजावादीहरू हुन्। यो कुरा हामीले चाहिँ के भन्दा बुझिराख्न जरुरी छ। यी पृथ्वीनारायण शाह विरोधी राजावादी पनि हुन्, किनभने अब बीपीले त पृथ्वीनारायण शाहको नेपाल एकीकरणलाई त उनले त के भन्दा विस्तार भनेका छन्, होइन, उनले त के भन्दा पादरीहरूले पश्चिमाहरूले जे व्याख्या गर्दै त्यही व्याख्या गरेका छन् र त्यो बीपीलाई आदर्श मान्नेहरू हुन्।
यो 47 को संविधान भन्नेहरू। बीपीलाई 33 सालमा इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि जो बाध्यात्मक रूपमा बीपी फर्किए त्यसलाई राष्ट्रवादी भन्नेहरू हुन् है। यो पृष्ठभूमिमा हामीले हेर्नुपर्ने हुन्छ। जस्तो अर्को एउटा कुरा भरत दाहालजीले के भन्नुभयो भने, जस्तो 46 सालमा उहाँले यो गम्भीर कुरा गर्नुभयो 47 सालको संविधानको पृष्ठभूमिको सन्दर्भमा, जस्तो गणेशमानको चाक्सीबारीमा जो 3 जना भारतीय नेतालाई बोलाइयो, अहिले भारतीय जनता पार्टीमा रहनुभएका डाक्टर सुब्रमण्यम स्वामी, मार्क्सवादी कम्युनिस्ट पार्टीका हरकिशन सिंह सुरजित र जनता दलका चन्द्रशेखर, चन्द्रशेखर त पछि प्रधानमन्त्री पनि बन्नुभयो होइन, प्रधानमन्त्री पनि बन्नुभयो। र त्यहाँ बोलाएर राजालाई तथानाम गाली गराइयो गणेशमानको चाक्सीबारीमा। त्यो सभामा स्वयं भरत दाहालजी आफै पनि उपस्थित हुनुहुँदो रहेछ। यो कुरा मलाई थाहा थिएन, अहिले भलाकुसारी गर्दाखेरि थाहा भयो। र उहाँले भन्नुभयो 47 सालको संविधानको पृष्ठभूमि त त्यही हो होइन, 47 सालको संविधानको पृष्ठभूमि भनेको त्यही हो, त्यही हरकिशन सिंह सुरजित, चन्द्रशेखर र सुब्रमण्यम स्वामीहरू होइन उपस्थित भएर 18 महिना नाकाबन्दी लगाएर देशलाई, त्यसपछि भुटानी शरणार्थीहरूलाई, किनभने अब आन्दोलन त उठेको थिएन, नउठेको हुनाले भुटानी शरणार्थीहरूलाई आन्दोलनमा उतारेर, भुटानी र नेपालीको त अनुहार एउटै मिल्ने भयो, त्यो एउटा ब्लकेट पश्चिमा उदारवादी डिप स्टेट मिसनरीले ल्याएको संविधान हो होइन, त्यो संविधान हो। अब त्यसमा अहिले उनीहरू कहाँनिर, अब सङ्कट कहाँनिर आयो भने, साम्राज्यवादलाई सङ्कट कहाँनिर आयो भने, जस्तो भरतजीले एउटा कुरा उठाउनु भयो, मैले यो टिप्पणी किन गरेँ भने भरतजी निकै वामपन्थी फ्रेमवर्कभित्रका, वामपन्थी आवरणका आफूलाई शीर्ष नेतृत्व भन्ने सबैसँग उहाँ वैचारिक सङ्घर्ष गरेर अलग रूपमा रहनुभएको, चाहे मोहन विक्रमसँगको होस्, चाहे नारायणकाजी श्रेष्ठसँग होस्, चाहे प्रचण्डसँग होस् होइन, उहाँले सबैसँग वैचारिक अन्तर्सङ्घर्ष चलाउनु भयो र उहाँले देशभक्तिपूर्ण धारामा आफ्नो निरन्तर अभियान आजको दिनसम्म उहाँले चलाइरहनु भएको छ। जस्तो उहाँले जो गम्भीर कुरा उठाउनु भयो अहिलेको 47को संविधान पुनर्स्थापनाको कुरा गर्नु, किनभने कङ्ग्रेस एमाले र माओवादी विघटनको चरणमा छन्। यो अहिले तपाईँले यिनलाई पार्टीको रूपमा देखे पनि अब यिनीहरू चाहिँ के भन्दा विघटनको चरणमा छन्। त्यो विघटनको चरणमा यिनीहरूको सङ्कट टार्नका निमित्त अब त्यहाँनिर 47को भनेपछि तपाईँको के भन्दा राजाको स्पेस पनि हुन्छ अथवा हिन्दू धर्मको स्पेस पनि हुन्छ भने यो कोणबाट इन्डो पश्चिमाहरू आएका छन् भनेर उहाँले भन्नुभयो। त्यसमा किन दम देखिन्छ भने जस्तो यो 47को संविधानको बहस त्यति बेला आवश्यक थियो जति बेला पहिलो संविधान सभा विघटन भएको थियो, पहिलो संविधान सभा विघटन भएको थियो र अन्तरिम संविधान भनेको त केही समय लाग्यो, अर्को संविधान दिन नसक्ने अवस्था सम्भालना अन्तरिम संविधान हो होइन। र त्यो संविधान सभा विघटन भइसकेपछि पहिलो संविधान सभा जो 2 वर्षको म्याद थपियो, 2 वर्षमा संविधान दिने भनेर पहिलो संविधान सभाको निर्वाचन भयो। 2 वर्षमा संविधान दिन नसकेपछि त्यसको म्याद फेरि अर्को 2 वर्ष थपियो, 4 वर्ष भयो। 4 वर्षमा पनि संविधान दिन नसकेर त्यो संविधान सभा विघटन भयो, पहिलो संविधान सभा। र त्यति बेला जो अन्तरिम संविधान अन्तर्गत संविधान सभाको निर्वाचन भएको थियो, जुन संविधान निर्वाचित संविधान सभाले संविधान दिन सकेन, त्यो समयमा 47को संविधानको बहस जरुरी थियो हैन। 47को संविधानको पाठ, त्यसका बहसहरू अब त्यति बेला थियो, त्यति बेला त्यो सान्दर्भिक पनि थियो होला है। तर अब त्यो समयमा त त्यो संविधानको सभा विघटनको समयमा जुन राजनीतिक पहल कदमीहरू भए, जस्तो राजाको व्यवस्थापनका निमित्त इन्डो पश्चिमा घेराभन्दा बाहिरबाट राजाको व्यवस्थापनका निमित्त जुन पहल कदमीहरू भए राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा, त्यो पहल कदमी राजाको डिप स्टेट घेराको कारण असफल भयो। मैले योभन्दा पहिला पनि भनेको थिएँ, जस्तो त्यति बेला पहिलो संविधान सभाको विघटनपछि चिनिया जनमुक्ति सेनाको 9 सदस्यीय टोली पूर्व प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ, जो 46 सालको नाकाबन्दीको समयमा निकै सुझबुझपूर्ण तरिकाले त्यसको प्रतिरोध गर्नुभएको थियो, उहाँलाई भेट्न आएका थिए। उनीहरूले राजा ज्ञानेन्द्रलाई भेट्न खोजेका थिए, राजा ज्ञानेन्द्रले भेट्नु भएन, होइन। त्यति बेला एउटा निकास खोजिएको थियो, होइन, तर त्यो दरबारको डिप स्टेट घेराले दिएन, होइन, त्यो दरबारको डिप स्टेट घेराले दिएन। यति बेला दरबारको डिप स्टेट घेरा यसरी किन खेलिरहेको छ भन्दा उनीहरूको सङ्कट आएको छ, होइन। हिजो माओवादी हिंसा चलाउने पनि दरबारको डिप स्टेट घेरा हो। अब यो बोल्दाखेरि फरक पर्दैन, किनभने अबको लडाइँ भनेको वारपारको लडाइँ हो, होइन। अबको लडाइँ भनेको वारपारको लडाइँ हो। अब भारतमा नरेन्द्र मोदी त पश्चिमा कित्तामा उभिन नसक्ने अवस्था रह्यो भने यहाँका इन्डियाको आडमा बसेका पश्चिमाहरूको नामेटो यिनको अस्तित्व रक्षाका निमित्त अब 47को संविधान होइन है। त्यसैले परिस्थिति फरक भएको छ, किनभने अब वारपारको लडाइँ हो, वारपारको लडाइँ हो, विश्व बौद्धहरूतर्फ गएको छ। अब नेपाल असंलग्न राष्ट्रको रूपमा चाहिँ रहन सक्दैन, होइन, अब सक्दैन, होइन, अब सक्दैन, अब वारपारकै लडाइँ हो। त्यसकारण अब यो तत्त्वलाई नाङ्गेझार बनाउनै पर्छ, होइन। अब यो तत्त्वलाई हामीले नाङ्गेझार बनाउनै पर्छ, यो तत्त्वलाई जनताको बिचमा नङ्ग्याउनै पर्छ। जस्तो यो 47को संविधान भन्नेहरू र अथवा त्यहाँ राजाको पनि धर्मको स्पेस हुन्छ भन्नेहरूले मदन भण्डारी हत्याकाण्डको कुरा उनीहरूले कहिले पनि गर्दैनन् है। उनीहरूले मदन भण्डारी हत्याकाण्डको कुरा कहिले पनि गर्दैनन् र त्यो विषय पनि उनीहरूले कहिले उठान गर्दैनन्। र उनीहरूले 47को संविधान हुँदाहुँदै र 47को संविधान अन्तर्गतको सेनाको परमाधिपति रहँदा रहँदै 47को संविधानको फ्रेमवर्कभित्रको सेनाको परमाधिपति हुनुहुन्थ्यो राजा वीरेन्द्र, 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो। यो विषयमा दरबार हत्याकाण्डको बाह्य आयामको विषयमा न आन्तरिक तपाईँको त्यसको घुसपेटको विषयमा, यो विषयमा होइन, अहिले 47को संविधान हिन्दू राष्ट्र राजतन्त्र भन्नेहरू कहीँ पनि बोलेको छैन, तपाईँले चाहिँ देख्नुहुन्न। किन होइन? अब उनीहरू किन बोल्दैनन् त्यहाँनिर भन्दाखेरि उनीहरूको नसो जुन शक्ति केन्द्रले तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्ड गरायो र राजतन्त्र विस्थापन गरायो, होइन, राजा ज्ञानेन्द्रलाई तपाईँको बाहिर आउने गद्दी नै छोड्ने परिस्थिति सिर्जना गरायो, त्यो तत्त्व राजाको हितको लागि 47 सालको संविधान भनेको छैन। महेन्द्र विरोधी राजतन्त्रवादीहरूले राजाको हितको लागि 47को संविधान भनेका छन्। उनीहरूले इन्डो पश्चिमाहरूको सङ्कट टार्नका निमित्त चाहिँ यो कुरा उनीहरूले अगाडि ल्याएका छन्, होइन। इन्डो पश्चिमाहरूको सङ्कट टार्नका निमित्त उनीहरूले यो एजेन्डा अहिले अगाडि ल्याएका छन्। किनभने अब 47को संविधान भन्ने बित्तिकै एउटा त नेपालको ठुलो के भन्दा हिन्दू बौद्ध किराँत धार्मिक जनमतको सेन्टिमेन्ट पनि के भन्दा पाइने र अर्कोतर्फ पुरानो तपाईँको के भन्दा अब नेपाल एकीकरणको लिगेसीको सेन्टिमेन्ट पनि त्यसमा हाल्ने। अब यदि त्यो नचले राजा ज्ञानेन्द्र अशरफ घानी हुन्छन्, उनीहरूको त के जान्छ र, सत्तामा त यिनै रहन्छन् नि त, काङ्ग्रेस एमाले माओवादी रहन्छन्, होइन। यो कोणबाट, होइन, यो कोणबाट खेलेका छन्। यो कोणबाट किन खेलेका छन् भने जसले 47को संविधान च्यात्नका निमित्त दरबार हत्याकाण्ड गराउने गिरोहसँगै, सेनाभित्रको दरबार हत्याकाण्ड गराउने गिरोहसँगैको समन्वयमा हिजो माओवादी हिंसा चलायो, होइन, जुन चर्चको सहयोग ल्याएर नेपालका हिन्दू बौद्ध किराँत धर्मावलम्बीहरूलाई मराउनका निमित्त जसले भूमिका खेल्यो, ती पात्रहरू अहिले 47को संविधानको आवरणमा उनीहरू चाहिँ फ्रन्टमा देखिएका छन्, होइन। जो यो तपाईँको चाहिँ गहिरो सूक्ष्म विश्लेषण भरत दाहालजीले गर्नुभयो, यो सूक्ष्म विश्लेषणभित्र तथ्य छ, होइन, तथ्य छ, होइन, तथ्य छ। यो खालका पात्रहरू, यो खालका महेन्द्र विरोधी पात्रहरू, यो खालका पृथ्वीनारायण शाह विरोधी पात्रहरू, होइन, यो खालका राजतन्त्र विरोधी पात्रहरू अहिले किन तपाईँको चाहिँ राजा राजा धर्म धर्म र तपाईँको चाहिँ 47को संविधान चाहिँ भनिरहेका छन् भन्दा, जस्तो अहिले फेरि अर्को कोणबाट पनि सुरु भएको छ। अर्को कोणबाट पनि तपाईँको के सुरु भएको छ भने, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले यो केही समय पहिला राप्रपा नेपालको बैठक बसेर उनले फागुन चैतबाट आन्दोलनको उनले घोषणा गरेका छन्। उनले फागुन या चैतदेखि उनले राजतन्त्र पुनर्स्थापनाको आन्दोलनको घोषणा गरेका छन्। र कमल थापा त तिनै व्यक्ति हुन् त्यो राजाको समयमा मन्त्री परिषदको, राजा मन्त्री परिषदको अध्यक्ष हुँदा उनी गृहमन्त्री थिए होइन। 62-63 को आन्दोलनको समयका त उनी त गृहमन्त्री हुन्। राजालाई सही समयमा सूचना नदिएर बहिर्गमन गर्ने अवस्थामा ल्याउने त उनी हुन् एउटा। जस्तो त्यति बेला सशस्त्रको आइजिपी थिए सहवीर थापा, यही ठ्याक्कै केबी रोकाएको जोइन्ट सेक्रेटरी, यिनीहरू नातपात हुन् होइन। त्यो सशस्त्रको आइजिपी मार्फत पनि केबी रोकाए खेलिरहेका थिए, किन राजालाई सही सूचना नदिने त्यो सहवीर थापा पनि हुन्। प्रधान सेनापति थिए प्यारजङ थापा होइन। अब राजालाई सही सूचना नदिने प्यारजङ, यिनीहरू सबै अहिले तपाईँको राजतन्त्र पुनर्स्थापना भनेर किन आइरहेछ? प्रश्न देवेन्द्र नेपालीजीहरूको मात्रै होइन होइन। यी सबै यो सबै तत्त्व यो देख्दा फरक देखिए पनि यो तत्त्व बिचमा समन्वय छ है, यो चाहिँ बुझिराख्नु होला होइन। यो तत्त्वको बिचमा समन्वय गराइएको छ होइन। र यी सबै अहिले कहाँनिर आएका छन् भन्दा यिनी 47 को संविधान भन्न आएका छन्। जस्तो केशरबहादुर विष्टजी पनि त्यही हुनुहुन्छ होइन। उहाँले पनि त नेपाली कङ्ग्रेस बिपीदेखि लिएर यो सबै चाहिँ उ गरेर यो सबै के हो भन्दा इन्डो पश्चिमाको सङ्कट टार्नका निमित्त हो। किनभने अब काङ्ग्रेस एमाले माओवादी त रहनेवाला छैनन् नि त, किनभने नयाँ यो त विघटन हुन्छ हुन्छ, काङ्ग्रेस एमाले र माओवादी त तपाईँको चाहिँ विघटन हुन्छन्। अब वामपन्थी समीकरण मार्फत बन्ने पनि के भन्दा नयाँ किसिमले बन्ने हो कि। जस्तो 17 सालमा राजा महेन्द्रले अब बिपीले देश डुबाउनै थालिसकेपछि, भूराजनीतिक सन्तुलन कायम नगरिसकेपछि बाध्यात्मक रूपमा 17 को कदम उहाँले चाल्नुभयो। 28 सालमा त उहाँले पार्टी दिनै थाल्नु भएको थियो, उहाँलाई सिद्ध्याइयो। तर 17 को कदम चाले पनि राजनीतिक मान्छेहरू त त्यही कङ्ग्रेसबाट ल्याइयो नि त। तुलसी गिरी त्यहीँबाट आउनुभयो, विश्वबन्धु थापा त्यहीँबाट आउनुभयो, अब सूर्यबहादुर थापा त्यहीँबाट आउनुभयो होइन, गएर श्रीभद्र शर्माहरू त्यहीँबाट आउनुभयो। सबै शासनको तहमा त त्यही थियो नि त, त्यही कङ्ग्रेसै थियो नि त होइन। त्यसैले वामपन्थी समीकरण के हो भने वामपन्थी समीकरण अहिलेको खराब मध्येको कम खराब विकल्प। त्यसकारण जस्तो अहिले राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्कने कुराको विरोध कसले गरेका छन् तपाईँले याद गर्नुभएको छ? सबै पश्चिमा र इन्डियन इन्टेलिजेन्ससँग जोडिएका इन्डो पश्चिमाहरूले गरेका छन्। जस्तो यसको विरोध कसले गर्यो भन्दा केशव भट्टराई होइन, यसको विरोध चाहिँ तपाईँको कसले गर्यो भन्दा डाक्टर बाबुराम भट्टराई। हेर्नुहोस् है, यो तपाईँको राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउने विषय, यसको विरोध पार्टीभित्र कसले गर्यो भन्दा जनार्दन शर्मा र वर्षमान पुन होइन। अब त तपाईँको यता एमाले भित्र यसको विरोध गर्नेहरूमा विष्णु रिमालदेखि लिएर यो अमेरिकन क्याम्पका मान्छेहरू चाहिँ एकदमै अब यो विषयको विरोधी छन् होइन। यो तपाईँले हेर्नुहोस्, यो इन्डो अमेरिकी क्याम्पका मान्छेहरूले राष्ट्रपति विद्यादेवी भण्डारी एमाले राजनीतिमा फर्कने र अब यता नन्दकिशोर पुन फर्कने कुराको विरोध यिनीहरूले किन गरिरहेछन् भन्दाखेरि यसले वामपन्थी समीकरणभित्र लैजान्छ होइन। प्रचण्ड पनि पछाडि फर्कने, ओली पनि एक स्टेप पछाडि तपाईँको बसिसकेपछि त त्यो समीकरण अगाडि जान्छ भनेको त्यो तपाईँको कस्तो हो भन्दा त्यो पुनर्गठन हो, त्यो हिजोको एमाले माओवादी होइन होइन। हिजोको एमाले, हिजोको जो माओवादी जो चर्चले चलाएको थियो, केबी रोकाएहरूले चलाएको माओवादी त्यहाँ रहँदैन है। हिजोको एनजिओ महासङ्घले चलाएको एमाले पनि त्यो समीकरणभित्र रहँदैन। यो कुरा उनीहरूले बुझेका छन्। त्यसकारण पहिलो त्यसको प्रतिरोध गर्न बाबुराम भट्टराई आए, त्यसपछि जस्तो केशव भट्टराई जस्ता, युवराज घिमिरेहरू जस्ता यो खालका पात्रहरू र तपाईँको नागरिक दैनिकले त यसको विरुद्ध सम्पादकीय नै लेख्यो होइन। अब त्यहाँ गुणराज्य हुनुहुन्छ सम्पादक होइन। नागरिकले राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा आउने, पूर्व राष्ट्रपति र उपराष्ट्रपति सम्पूर्ण सुविधा त्यागेर राजनीतिमा आउने कुराको विरोध गर्यो। उहाँहरू के कुखुरा पालेर बस्ने? राजनीति गर्ने मान्छेले त राजनीति गर्छन्, सुविधा त्यागेर राष्ट्रिय राजनीतिमा आउँछु भन्न त पाइयो नि त। संविधानले त त्यसलाई कहीँ बाधा अडचन त गरेको छैन। अहिलेको 72 को संविधानले त यस विषयमा त कहीँ पनि बाधा अडचन त गरेको छैन नि। त्यसकारण यो छटपटाट किन हो भने, यो छटपटाट भनेको जस्तो एमाले भित्र जुन उनीहरूले संरचना बनाएका थिए हैन, जो एनजिओ महासङ्घको संरचना बनाएका थिए, माओवादीभित्र जो केबी रोकाहरूले ल्याएको चर्चको पैसाको संरचना बनेको थियो, त्यो संरचना टुट्दैछ। जस्तो राजा महेन्द्रले पञ्चायत लागू गर्दाखेरि काङ्ग्रेसका मान्छेहरू त्यहाँ आए पनि त्यो त के भन्दा पञ्चायतको फ्रेमवर्कभित्र रह्यो नि त हैन, त्यो त हिजोको अवस्थामा त रहेन। त्यसैले वामपन्थी समीकरण भनेको नयाँ किसिमले जान्छ, त्यसकारण यिनीहरू आत्तिएका हुन्। अरू कुरा चाहिँ यिनीहरू चाहिँ के भन्दा यति धेरै अब वामपन्थी तपाईँको पूर्व राष्ट्रपति र उपराष्ट्रपति राष्ट्रिय राजनीतिमा आउँदाखेरि यति धेरै अतालिनु पर्ने कारण थिएन है। त्यसकारण होइन, अब किनभने भू राजनीतिक रूपमा नेपाल कहाँ गयो भन्दा अब यो त के भन्दा 90 भन्दा अगाडिको भू राजनीतिक अवस्था त होइन। आजभन्दा 10 वर्ष पहिला र अहिलेको भू राजनीति पनि धेरै परिवर्तन भइसक्यो। किनभने 10 वर्ष पहिला विश्व भू राजनीति एउटा कोणबाट थियो, अहिले तपाईँको 80-81 भनौँ न, विक्रम सम्वत 80-81 सम्म आइपुग्दाखेरि त्यो भू राजनीति धेरै चेन्ज भएको छ होइन, धेरै चेन्ज भएको छ। जस्तो ब्रिक्सको विस्तार, रुसको पुनरुदय, चीन विश्व शक्तिको रूपमा तपाईँको जुन अगाडि आएको अवस्था र जो भारत सोभियत सङ्घको विघटनपछि 1990 को विघटनपछि जो अमेरिकी क्याम्पमा पुगेको थियो, त्यो भारत बिस्तारै अमेरिकन क्याम्पबाट निस्कँदै गएको अवस्था होइन। निस्कँदै गएको अवस्थामा जस्तो अहिले ट्रम्पले नरेन्द्र मोदीलाई शपथ समारोहमा नबोलाउनुको कारण पनि त्यही हो। सी जिनपिङले निमन्त्रणा गर्नुभयो, मोदीलाई गर्नु भएन, तथापि सी जिनपिङले नजाने निर्णय चाहिँ गरिसकेको कुरा बाहिर आइसकेको छ। भनेपछि यो अवस्थामा होइन, जस्तो तपाईँको अहिलेको यो भू राजनीतिक परिस्थितिमा पश्चिमाहरूको के भयो भन्दा सङ्कट भयो। किन भारतमा नै पश्चिमाहरू सङ्कटग्रस्त अवस्थामा छन् होइन। अब भारत नै ब्रिक्सदेखि लिएर हरेक तपाईँको चीन रुस ध्रुवको हरेक मोर्चाहरूमा भारतको उपस्थिति रह्यो होइन। भारतको त्यो उपस्थिति रहिसकेपछि नेपालमा पश्चिमाहरूको सङ्कट सिर्जना भयो होइन। पश्चिमाहरूको सङ्कट सिर्जना भयो किनभने उनीहरूले दरबार हत्याकाण्ड पनि गराए, राजा पनि फाले होइन। तर पश्चिमाहरूको सङ्कट अझ बढ्दै गयो किनभने अर्को ध्रुव पनि यहाँ आयो नि त। अर्को ध्रुव आयो, त्यो ध्रुव दुईटा कोणबाट आयो। अर्को ध्रुव एउटा तपाईँको के भन्दा वामपन्थी समीकरण भोलिका दिनहरूमा गराउने एउटा मोडालिटी अन्तर्गत त्यो ध्रुव आयो होइन। त्यसकारण जो माओवादीभित्र चर्च र एमालेभित्र एनजिओ चलायमान गराएर जुन रूपमा इन्डो पश्चिमाहरू क्रियाशील थिए त्यसको पनि यहाँ अन्त्य हुने चाहिँ एउटासम्म। दोस्रो तपाईँको के रह्यो भने पार्टी विघटनको चरणमा रहे पुराना पार्टीहरू, जस्तो कङ्ग्रेस पनि विघटनको चरणमा छ, अब एमाले र माओवादी पनि के भन्दा विघटनको चरणमा छन्। अब बन्ने भनेको नयाँ हो, नयाँ ध्रुवीकरण हो। त्यसकारण राष्ट्रपति र पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपति राजनीतिमा आउने कुराहरूको हार्डकोर अमेरिकन र इन्डियन त इन्डो अमेरिकी क्याम्पका मान्छेहरूले यसको प्रतिरोध गर्नुको कारण, यसको विरुद्ध उनीहरू तपाईँको आउनुको कारण यो हो होइन। यो र यही समयमा उनीहरूले तिन चारवटा कार्डहरू फाले। एउटा जस्तो राजतन्त्र पुनर्स्थापनाको आन्दोलनको नेतृत्वको कमल थापाले गरि नै सके होइन। अब त कमल थापाले त्यो गरिसकेपछि त्यहाँ लिङ्गदेनलाई पनि जोडिदिने होला नि त्यहाँ, अथवा अब केशरबहादुरजीहरूलाई पनि उतार्ने होला नि, यो एउटा कोणको भयो। अब यतातिर उनीहरूले देवेन्द्र नेपालीको नेतृत्वमा त्यो प्रारम्भ गरे 47 को संविधान भनेर होइन। उनीहरूले 47 को संविधान भनेर यताबाट प्रारम्भ गरे, जहाँ केबी रोकाएदेखि लिएर हिजो त्यो 47 सालको संविधान च्यात्न हिजो राजतन्त्र फाल्न लागेका मान्छेहरू सबै छन् यतातिर भने, उतातिर हिजो 62-63मा राजालाई उचालेर होइन, उचालेर तपाईँको राजालाई बेबी किङ र कल्चरल किङमा बार्गेनिङ गरेर एउटा तपाईँको के भन्दा अपराध चाहिँ सबै बोक्ने, अरू सबै के भन्दा अमेरिकन डिजाइनमा चलाउने त्यो किसिमको मोडालिटीमा राजालाई घेर्ने तत्त्व फेरि यता छ। जस्तो कमल थापा अथवा लिङ्गदेन जीहरू लगायत चाहिँ यो जो राजावादी भन्ने समूह छ, पुरानो समूह, यो तत्त्व फेरि यता छ भने यतातिर 47 को संविधान च्यात्न लागेको होइन तत्त्व। अब त्यो उनीहरूले देवेन्द्र नेपालीजीलाई एउटा ब्यानर मात्र प्रयोग गरेका हुन्, किनभने अब नेतृत्व त चाहियो, अब यिनको अनुहार त बिक्दैन होइन। जस्तो जो हिजो राजा फाल्न लागेका अहिले तपाईँको के भन्दा 47 को संविधान भनेर उनीहरूको अनुहार त बिक्दैन। अनुहार नबिक्ने भइसकेपछि उनीहरूले एउटा पुरानो फेरि छवि भएको नेतृत्व पनि चाहियो। त्यो नेतृत्व खोज्ने क्रममा उनीहरूले देवेन्द्रजीलाई अगाडि लगाएका हुन्। त्यो देवेन्द्रजीलाई उनीहरूले माया श्रद्धा गरेर अगाडि लगाएका पनि होइन, उनीहरूको यत्तिको नेतृत्वलाई अगाडि लगाउँदाखेरि हुन्छ भनेर त्यसलाई उनीहरूले ब्यानर मात्रै बनाएका हुन् र यो कुरा चाहिँ बुझिराख्नु जरुरी छ। त्यसैले यो सङ्कट हो यिनीहरूको। त्यसैले अहिले प्रश्न मैले पटक पटक भनेको छु, प्रश्न गणतन्त्र र राजतन्त्रको पनि होइन, प्रश्न 47 को र 72 को संविधानको पनि होइन। फेरि यो राजाको पुनर्स्थापना र 47 को संविधान भन्नेहरू अथवा यो भन्नेहरू दरबार हत्याकाण्डको बारेमा बोल्दैनन् होइन। उनीहरूले अहिले तपाईँको के भन्छन् भने दिपेन्द्रलाई राक्षसीकरण गरेर जुन महानिशा लेखाइयो त्यो स्कुलिङ सम्पूर्ण दरबारीहरूमा पुर्याइएको छ। यो हेक्का राख्नु होला होइन। यो सम्पूर्ण स्कुलिङ उनीहरूले के भन्दा दरबार हत्याकाण्ड एकोहोरो दिपेन्द्रमाथि तपाईँको चाहिँ दोषारोपण गरेर त्यो दरबारिया डिप स्टेट घेरा जो वीरेन्द्र माने डिप स्टेट घेरा हो त्यसको रक्षा गर्ने र त्यो घेराबाट होइन, त्यो घेराबाट उनीहरू 47 को संविधान र राजतन्त्र पुनर्स्थापना भनेर आएका छन्। मैले महाराज धिराललाई यो भिडियो मार्फत सुझाव दिन्छु, त्यो तपाईँका निमित्त आत्महत्या हुनेछ। हेर्नुहोस्, यो हेक्का राख्नुहोस्, तपाईँले सम्झनुहोस्, म महाराज धिराललाई भन्छु यो मुलुक अब हेर्नुहोस्, अब होइन विश्व हिजोको अवस्थामा छैन। संसार कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ होइन। तपाईँमाथि लागेको हत्याको आरोपको प्रतिरोध हाम्रो विचार समूहले मात्रै गरेको, तपाईँका अहिले राजा राजा भन्नेहरूले गरेका, तपाईँका वरिपरि सबै दिपेन्द्रले मारे भन्नेहरू छन् र दिपेन्द्रले मारे भन्नेको घेराबाट नेपालमा राजतन्त्र यो पृथ्वी पल्टे पनि पुनर्स्थापना हुँदैन। यो कुरा हेक्का राख्नुहोस्। र यो तत्त्व भन नि, देवेन्द्र नेपाली चाहिँ कहिले दरबार हत्याकाण्डको बारेमा बोलेको सुन्नुभएको छ? बोल्ने हिम्मत छ तपाईँसँग? होइन, सुन्नुभएको छ कहिले? उहाँहरू बोल्नुहुन्न कहिले पनि होइन। किनभने उहाँहरूले के भनिदिनुहुन्छ भने जो एउटा फ्रेमवर्क तयार गरिएको छ नि त्यो दिपेन्द्रले मारेको भन्ने, त्यो त अब दरबारमै कार्यरत हुनुहुन्थ्यो डाक्टर शास्त्र दत्त पन्त, उहाँ त दरबारमा काम गरेको व्यक्तित्व पनि हो। उहाँले भन्नुभयो नि मैले एउटा आर्टिकल लेख्न थालेको, अब मुख्य सचिवले एक लाइन दिपेन्द्रले मारेको भनेर लेखिदिनु होला भन्नुभयो। मैले त्यो कुरा लेखिनँ, दिपेन्द्रले मारेको होइन, उहाँले क्लियर भन्नुभएको छ। त्यो मसँगकै कुराकानीमा गर्नुभएको छ भने यो के हो भन्दा माथिबाटको निर्देशन, अनि त्यो एउटा डिप स्टेट घेरा छ, त्यसले एउटा फ्रेमवर्क बनाएको छ क्या, त्यो डिप स्टेट घेराले फ्रेमवर्क बनाएको छ होइन। अब माओवादीहरूले अधिराज कुमार ज्ञानेन्द्र लक्षित गर्छन् भने यो डिप स्टेट यताको दरबारको घेराले दिपेन्द्र लक्षित गर्छ। त्यहाँ उनीहरूले सेनाको सम्पूर्ण र इन्डो अमेरिकी क्याम्पको षड्यन्त्रलाई ठ्याक्क ढाकछोप गरेर त्यो क्याम्पभित्र त्यो रक्षा कवचको रूपमा उनीहरूले अहिले राजाको कुरा गरेका छन्। त्यसकारण उनीहरू न मदन भण्डारी हत्याको विषयमा बोल्छन्, न उनीहरू जमिम शाह हत्याको विषयमा बोल्छन् होइन। मैले भने नि, जसले जमिम शाहको मिडियामा काम गर्यो र जमिम शाहलाई मराउने सूचना जसले दियो उसैले दिपेन्द्रले हत्या गर्यो भनेर हिँडेको हुन्छ, उसैले दिपेन्द्रले हत्या गर्यो भनेर लेख्छ। भन्नु हो, यो त्यही सेन्टर हो, यो र सिआईको सेन्टर नै हो। यसमा चाहिँ कुनै पनि तपाईँको चाहिँ विमति राख्नुपर्ने कारण। र अहिलेको सङ्कट उनीहरूको के हो भन्दा अब राजा फाल्दा पनि उनीहरूको इन्ट्रेस्ट चाहिँ के भन्दा फुलफिल भएन, किनभने अर्को ध्रुव आयो होइन। अर्को ध्रुव जब यहाँ उपस्थित रह्यो, अर्को ध्रुव उपस्थित रहिसके पछिको यिनीहरूको सङ्कट हो। त्यसकारण यिनीहरू एजेन्डामा जस्तो कसरी आउँछन् भन्दा यिनीहरूलाई राष्ट्रवादी पनि देखिनुपर्ने छ होइन। एकदम यिनीहरूलाई अब हिन्दू धर्मको रक्षक जस्तो पनि देखिनुपर्ने छ। त्यसकारण यिनीहरू कसरी आउँछन् भने जस्तो तपाईँले हेर्नुहुन्छ नि, एमसिसी र बिआरआई भनेका दुई भाइ हुन् भन्छन्। एमसिसी इन्डो पेसिफिक रणनीतिक सुरक्षा रणनीति हो, बिआरआई विकास साझेदारी हो। तर उनीहरूले त्यसलाई समानान्तर रूपमा व्याख्या गरिदिन्छ के कन्सपिरेन्सी थ्योरी। यो तत्त्व चाहिँ तपाईँको चाहिँ यसरी आउँछ होइन, यो तत्त्व तपाईँको चाहिँ यसरी आइरहेको छ होइन। त्यसले जो भरत दाहालजीले जुन विश्लेषण गर्नुभयो यो 47को संविधान र राजा आऊ देश बचाऊ भन्नेहरू होइन, राजा आऊ देश बचाऊ भन्नेहरूलाई म भन्छु, राजा त हुनुहुन्थ्यो त, 58 जेठ 19को दरबार हत्याकाण्ड कसरी भयो? राजा आउँदैमा कसरी देश बच्छ? यो तपाईँहरूले यसको उत्तर दिन सक्नुहुन्छ? तपाईँहरू जो राजा आऊ देश बचाऊ भन्नुहुन्छ, यहाँ राजा आएपछि सबै समस्या समाधान हुन्छ, यो राजा फालेर सबै बिग्रेको भन्नेहरूलाई म भन्छु क्या, होइन? यहाँ 47को संविधान आएपछि सबै समाधान हुन्छ भन्नेहरूलाई म भन्छु, 47को संविधान हुँदै 58 जेठ 19को दरबार हत्याकाण्ड भएको होइन र उहाँ सेनाको परमाधिपति त हुनुहुन्थ्यो, यो हो कि होइन? त्यसकारण राजा आउँदैमा सबै समस्या समाधान हुने होइन, होइन? राजाको व्यवस्थापन हो त्यो, नेपाल एकीकरणको लिगेसीको जगमा भएको व्यवस्थापन हो। यो कुरा हेक्का राख्नुहोस्, होइन? अब रह्यो हिन्दू राष्ट्रको कुरा, शब्दमा हिन्दू राष्ट्र मात्र लेखेर त हुँदो रहन्छ, किनभने पञ्चायतमा त अब हिन्दू अधिराज्य थियो, 46 सालपछि पनि हिन्दू राष्ट्र थियो, तर नेपालको मौलिकतालाई समाप्त गर्ने नयाँ शिक्षा त त्यही पञ्चायतभित्र आयो नि त 28 सालदेखि। गुठी साट्ने बेच्ने कानुन त प्रकाश चन्द्र लोहनीजीहरूले सायद ल्याउनु भएको थियो त 33 सालपछि ल्याइयो नि त, रहेनछ नि त, होइन? त्यसकारण प्रश्न शब्दमा होइन क्या, शब्दमा होइन, नीति र कार्यक्रममा हो। नीति र कार्यक्रममा त्यो हो वैदिक समाजवादी धारा, होइन? नेपालको मार्ग के हो भन्दा नेपाल एकीकरणको जगको वैदिक समाजवादी धारा हो र त्यो वैदिक समाजवादभित्र राजाको व्यवस्थापन पनि त्यही छ, होइन? हिन्दू राष्ट्र भन्नेहरूको व्यवस्थापन पनि त्यही छ, बौद्ध किराँतहरूको व्यवस्थापन पनि त्यही छ। तपाईँको गाइडलाइन त नीति र कार्यक्रमले गर्ने हो, नीति र कार्यक्रम बिना त गाइडलाइन हुँदैन। जस्तो नीति र कार्यक्रम बिना किन गाइडलाइन हुँदैन भन्ने कुरा अहिलेको रुस हेर्नुहोस्, अहिलेको रुस हेर्नुहोस्, रुसलाई केले गाइडलाइन गरेको छ? रुसलाई अलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरीले गाइडलाइन गरेको छ, होइन? अहिलेको जो पुटिनको होइन राज्य व्यवस्थालाई अलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरीले गाइडलाइन गरेको छ, आफ्नै माटो अनुसारको व्यवस्था। जस्तो चिनलाई केले गाइडलाइन गर्यो? चिनलाई मार्क्सवाद लेनिनवाद यो तपाईँको चाहिँ के भन्दा माओ थटले गाइड गरेको होइन। अहिले चिनलाई अहिले कन्फ्युसियस र ताओ विचारधाराले गाइड गरेको छ, होइन? एजेन्डागत रूपमा, होइन? एजेन्डागत रूपमा। त्यसैले होइन हामीलाई गाइड गर्ने के हो भन्दाखेरि वैदिक समाजवादी धारा हो। त्यसले एजेन्डाको कुरा हो यो। अनि यो बकमफुस तपाईँको त यो लोकतन्त्र सोकतन्त्र यस्ता भएका त त्यो लोकतन्त्र पनि त्यही वैदिक समाजवादभित्र पर्छ, होइन? त्यो लोकतन्त्र पनि त्यही वैदिक समाजवादभित्र पर्छ। तपाईँले भनेको त्यो तपाईँको राजतन्त्रको विषय पनि एकीकरणको लिगेसीको जगमा हो, अनि एकीकरणको लिगेसीभन्दा बाहिर त होइन नि त। पृथ्वीनारायण शाह र महेन्द्र विरोधी के भन्दा मिसनरीको जगमा त राजतन्त्र त होइन। अहिले जसले तपाईँको राजतन्त्र पुनर्स्थापना र 47 सालको संविधान भनेका छन् उनीहरूको एजेन्डा के हो? उनीहरू नेपाल एकीकरणको विषयमा कहाँनिर छन्? कहाँनिर म्याच खान्छ उनीहरूको, होइन? त्यो त कहीँ पनि खाँदैन। यो के हो भन्दा महेन्द्र विरोधी राजतन्त्रवादी र पृथ्वीनारायण शाह विरोधी राजतन्त्रवादी। जस्तो यो पञ्च र मण्डलीहरू पनि पृथ्वीनारायण शाह पक्षधर राजतन्त्रवादी होइनन्, यो कुरा हेक्का राख्नु होला। किन यी त त्यही नयाँ शिक्षा धाराका चाहिँ के भन्दा राजतन्त्रवादी हुन्, होइन? ऐश्वर्य राजतन्त्रवादीहरू हुन् यिनीहरू भनेको। जस्तो यिनीहरू भनेको जस्तो इस्कोन हिन्दूवादीहरू हुन्, कृष्ण प्रणामी हिन्दूवादी हुन्, साईबाबा हिन्दूवादी हुन्। जस्तो कमल थापाजीको त अब गुरु नै रविशङ्कर हुनुहुँदो रहेछ, श्री श्री रविशङ्कर नै कमल थापाजीको गुरु हुनुहुँदो रहेछ। उहाँले आफ्नो किताबमा नै उल्लेख गर्नुभएको छ। अहिले जस्तो नाकाबन्दी र भू राजनीति भन्ने जुन पुस्तक उहाँले बजारमा ल्याउनु भयो, त्यो पुस्तकमै उहाँले आफ्नो गुरु चाहिँ के भन्दा श्री श्री रविशङ्कर रहेको कुरा व्यक्त गर्नुभएको छ। रविशङ्करको सिआइएसँग अत्यन्त नजिकको कनेक्सन छ, यो सबैले जानेको कुरा हो। भनेपछि उहाँको जस्तो कमल थापाजीको लाइन त नेपाल एकीकरणको गोरखनाथ भैरवनाथ चन्दननाथ लाइन त रहेनछ नि त, रविशङ्कर लाइन रहेछ नि त उहाँको, होइन? उहाँको लाइन त रविशङ्कर लाइन हो, होइन? अब केशरबहादुर विष्टजीको उहाँको बुबाको विषयमा चाहिँ म टिप्पणी गरिनँ, त्यो माओवादीले नै तपाईँको चाहिँ के भन्दा उहाँको बुबाको किताब बोकेर हिँडेको, जस्तो यो लिम्बुवान खम्बुवान भने भवानी बराल जस्ताले बोक्छन्, तपाईँको चाहिँ डोरबहादुर विष्टको त्यो भाग्यवाद हो के भन्ने, त्यो ठ्याक्कै सिआइएको योजनामा लेखाइएको।
नेपालको मौलिक संस्कृतिका विरुद्ध। जस्तो डोरबहादुर विष्टलाई पनि यो भन्दा फेरि तितो लाग्ला तपाईँलाई, योगी नारायणनाथको काउन्टरमा लेखाइयो। यहाँका दिनेशराज महेशराज पन्तहरूलाई पनि योगीजीको नेपाल एकीकरणको लिगेसीको काउन्टरमा लेखाइयो। पश्चिमाहरूले चाहिँ ठ्याक्कै त्यहाँनिर पक्रे यो दिनेशराज महेशराज पन्तहरूलाई। त्यसकारण यहाँ मिडियाहरूले बोक्नुको कारण चाहिँ यो छ क्या, होइन? मिडियाहरूले बोक्नुको कारण यो छ। तपाईँहरूले कति बुझ्नुभयो? हुन त अब जस्तो शताब्दी पुरुष सत्यमोहन जोशी, उहाँलाई धेरै यहाँ हाइलाइट गर्यो। सत्यमोहन जोशीजीको पनि ठ्याक्कै कर्णालीको जो उहाँले चाहिँ लोककथा भनेर यो धेरैले त्यो योगीजीको काउन्टरमै उतारेको सबै, यी सबै पात्रहरू योगीजीको काउन्टरमा उतारेका पात्र हुन् र त्यो नेपाल एकीकरणको लिगेसीको जग्गा विरुद्ध उतारेका पात्रहरू हुन्। अब योगीजीले बोकेको त नेपाल एकीकरणको लिगेसीको गोरखनाथ धारा हो, त्यसका विरुद्ध उतारिएका हुन्, होइन? र अहिलेका जो राजावादी भन्नेहरू छन् त्यो त्यही योगीजीलाई 2034 सालमा जेलमा हालेर करेन्ट लगाउनेहरू हुन्। म यहाँसम्म किन आएँ भने यो अहिले 47 को संविधान र राजतन्त्र पुनर्स्थापना भनेर अर्को भ्रम दिएर फेरि खेल्न सक्छन् कि। जस्तो हिजो अब माओवादको नाममा जनवादी क्रान्ति भनेर भ्रम दिए, होइन? आखिर त्यो युरोपका चर्चबाट पैसा ल्याएर दरबार हत्याकाण्ड गराउनु त्यही गिरुवाले चाहिँ गरे रहेछ भनेपछि त्यही युरोपका चर्चबाट पैसा ल्याउने पात्रहरू अहिले सबै यो मुभमेन्टमा छन् भनेपछि यो त एउटै छ नि त, सेन्टर त यिनीहरूको एउटै छ, होइन? देख्दाखेरि कलर फरक भए पनि सेन्टर त एउटै छ। त्यसैले अहिलेको सङ्कट भनेको नेपालको सङ्कट कहाँ हो? अब फेरि धेरैले सोध्छ निकास के हो त? तपाईँहरू समस्या मात्रै बताउनुहुन्छ, निकास के हो भन्नुहुन्छ उहाँहरूले। निकास के हो भने निकास होइन, निकास अहिले 47 र 72 को संविधानको कुरा होइन। जुन डिप स्टेट घेराले 47 को संविधानको फ्रेमवर्कभित्र सेनाको परमाधिपतिको हत्या गरायो त्यो घेराको अन्त्य हो। र त्यो घेराले, जुन घेराले दिपेन्द्रलाई हत्यारा साबित गर्न खोज्यो, विभिन्न एजेन्सीका मान्छेहरूलाई पुस्तक लेखाउने, दिपेन्द्रको जन्मदाखेरि कुण्डली यस्तो थियो भने उस्तो थियो भने, मैले पनि दिपेन्द्रसँग पढ्ने धेरै साथीहरूलाई भेटेको छु, मैले नाम भन्दिनँ उहाँहरूको सुरक्षाको कारण, होइन? धेरै साथीहरू छन्। दिपेन्द्र अत्यन्त सरल, होइन? अब एकजनाले त मलाई के भन्नुहुन्थ्यो भने सँगै पढियो भूगोल त्रिभुवन विश्वविद्यालयमा, अब हामीलाई त के भन्दा भोलि राजा हुने युवराज धिराज भन्दा दिपेन्द्रले होइन मलाई साथीकै रूपमा तिमीहरूले लिनुपर्छ, किन भन्दा अब यहाँ पढ्दाखेरि म स्टुडेन्ट हुँ, होइन? म विद्यार्थी भएको हुनाले मलाई तपाईँहरूले किन के भन्दा साथीकै रूपमा लिनुहोस्, होइन? दिपेन्द्र पढाइमा पनि अब्बल, यो तपाईँहरूलाई थाहा छ कि छैन? जस्तो भूगोल पनि दिपेन्द्र कसरी पढ्न जानुभयो भने धेरैले थाहा नहुन सक्छ। योगी नारायणनाथले राजालाई भेट्नुभयो, अब दिपेन्द्र त उता इटन कलेज सलेज कताबाट पढ्दै गर्नुभएको आउनुभएको, त्यसपछि योगीजीले राजालाई हप्काउनु भयो। राजा हुनेले देशको सीमा कहाँ छ, देशको माटो कहाँ छ, देशको क्षेत्रफल कति छ जान्नुपर्छ पर्दैन, होइन? त्यही पश्चिमको गाईखाने शिक्षा पढेर हुन्छ भनेर योगी नारायणनाथले राजा वीरेन्द्रलाई हप्काइसकेपछि फेरि योगीजीको हप्काउने नै हो उहाँको, होइन? हप्काइसकेपछि त्यो कुरा त हो। त्यसो भएपछि त्रिभुवन विश्वविद्यालयमा भूगोल पढ्न चाहिँ भर्ना गरिएको दिपेन्द्रलाई, र भूगोलको टपर हुन् दिपेन्द्र, होइन? मैले युनिभर्सिटीका धेरै उसँग बुझेको थिएँ, यो राजाको छोरो भएको हुनाले तपाईँहरूले दिपेन्द्रलाई टपर गराउनु भयो कि अथवा पढेरै हो भन्दाखेरि जो दिपेन्द्रलाई पढाउनेहरू छन् उनीहरूले होइन पढाइमा चाहिँ अब्बल हो, ट्यालेन्ट भएरै होइन, उनको के भन्दा त्यो पढाइको क्षमता निकै माथि थियो, त्यो राजाको छोरो भनेर गराइएको होइन, होइन? भने त्यो दिपेन्द्रलाई राक्षसीकरण गरेर, होइन, त्यो दिपेन्द्रलाई राक्षसीकरण गरेर त्यो दिन दिपेन्द्र 4 बजेसम्म अब एन्फामा छन्। यो तपाईँको सात बाटोभन्दा यतापट्टि जो एन्फा छ उनी 4 बजेसम्म त्यहाँ खेलाडीहरूसँग छन्, होइन? हाम्रै यही युवरागी हिमानीको मामा किशोरबहादुर सिंह सँगसँगै हुनुहुन्छ 4 बजेसम्म। त्यसपछि उहाँहरू खाना खान दिल्ली बजार गुरुजीकोमा आउनुभएको छ, होइन? मैले भोजन गृहका मालिक मैले भरत बस्नेतजीसँग अन्तर्वार्ता ल्याएको छु, किन 7 बजे उहाँ भोजन गृहबाट निस्कनु भएको छ, गाडी चाहिँ भोजन गृहमा राख्नु भएको, त्यो अन्तर्वार्ता छ यसैमा। उहाँले भन्नुभएको थियो यो दिपेन्द्रले हत्या गरेको होइन, होइन? त्यसकारण यो जो एउटा कथावस्तु बनाइएको छ यो डिप स्टेट घेराबाट, होइन, यो दरबार हत्याकाण्ड गराउने डिप स्टेट घेराबाट जो कथावस्तु बनाइएको छ, अहिले 47 को संविधान र राजतन्त्रको पुनर्स्थापना भनेर जो यति बेला आएका छन् एजेन्डाविहीन रूपमा, उनीहरूले वैदिक समाजवादको कुरा गर्दैनन्, होइन? उनीहरूले हिन्दू हिन्दू भन्छन्। के हो त नेपालको एकीकरणको जग? त्यो कुरै छैन उनीहरूसँग। त देवेन्द्रलाल नेपालीजीसँग छ, कमल थापाजीसँग छ, केशरबहादुर विष्टजीसँग छ। आउनुहोस् डिबेट गर्न तपाईँहरूसँग, यस्ता काइते कुरा होइन, आउनुहोस् डिबेट गर्न, हामी डिबेट गर्न तयार छौँ। त्यसकारण यो सेल्फ ल्यान्डिङ होइन, यो पश्चिमाको सङ्कट टार्नका निमित्त, किनभने अब पश्चिमाहरू त धेरै ठुलो सङ्कटमा भयो नि त, यत्रो लगानी लगाएको छ नेपालमा त, होइन? नेपालमा त उनीहरूको लगानी भने दरबार हत्याकाण्डै गराएको छ, होइन? दरबार हत्याकाण्डै गराएको छ, यहाँको यत्रो राजै फाल्या छ, होइन? यत्रो तपाईँको तालिबान जस्तो माओवादी तपाईँको हिंसा चाहिँ युरोपका चर्चबाट 14-15 तपाईँको चाहिँ अरब तपाईँको चाहिँ चर्चको पैसा ल्याएर यहाँको हिन्दू बौद्ध किराँत संस्कृति समाप्त गर्न लागेको छ। अहिले जो प्रचण्डले पहिचानको एजेन्डा भन्छ नि, त्यो ठ्याक्कै क्रिस्चियन एजेन्डा हो, होइन? पहिचानको एजेन्डा भनेको ठ्याक्कै क्रिस्चियन एजेन्डा हो। त्यो पहिचान पहिचान भनेर भन्छन्, यो पहिचानवादी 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 भन्छ, यो सबै क्रिस्चियनहरूले भएको क्रिस्चियन एजेन्डा, त्यो डिप स्टेट एजेन्डा हो। यत्रो तालिबान जस्तो माओवादी हिंसा चलाउँदा पनि नेपालमा उनीहरूले सैन्य बेस क्याम्प राख्न नसकेपछि को यो अहिलेको अब सैन्य बेस क्याम्प राख्ने कुरा त उनीहरूको टाढाको कुरा रह्यो। अब उनीहरूको त के हो भन्दाखेरि अब यहाँ टेक्ने ठाउँ पनि नरहने भयो। टेक्ने ठाउँ किन नरहने भयो भने भारतमै नरेन्द्र मोदी सङ्कटमा छन्, अमेरिकनहरूलाई बोक्न सक्ने अवस्थामा त नरेन्द्र मोदी त छैनन्, किनभने भारतको उत्तर पूर्वी राज्यमा पनि उनको सङ्कट आएको छ, यता खालिस्तान को नाममा पनि उनको सङ्कट चाहिँ सिर्जना भएको छ भने त अमेरिकनहरूले जताततैबाट सङ्कट सिर्जना गर्न खोजिरहेछन्। उता बङ्गलादेशमा डिप स्टेटले सत्ता पलट गरेर इन्डिया नै घेर्ने चाहिँ रणनीतिमा ऊ आइसकेको अवस्थामा पश्चिमा त मोदीले नेपालमा पनि बोक्न सक्दैनन् भने पश्चिमाहरूको ठुलो सङ्कट नेपालमा सिर्जना भयो। त्यो सङ्कट व्यवस्थापनका निमित्त हिजो राजाका विरुद्ध लागेकाहरू, होइन, हिजो राजतन्त्रका विरुद्ध लागेकाहरू, हिजो राजावादी बनेर राजालाई डुबाउन लागेका कमल थापाजीहरू, कमल थापा मार्काहरू, प्यारजङ थापा मार्काहरू, सहवीर थापा मार्काहरू, होइन, र राजावादी बनेर राजालाई डुबाउन लागेको एउटा मार्का र राजा विरोधी, महेन्द्र विरोधी, होइन, राजतन्त्रवादीहरू अहिले राजा राजा भनेर आउनुको अर्थ के भन्दा पश्चिमाको सङ्कट सिर्जना भयो, होइन, दरबार हत्याकाण्ड गराउने डिप स्टेट घेराको सङ्कट सिर्जना भयो। त्यसकारण यो कुरा आम जनसमुदायहरूले बुझ्न जरुरी छ, होइन, आम जनसमुदायहरूले बुझ्न जरुरी छ। यहाँ समस्या तपाईँको के हो भन्दाखेरि व्यक्तिको होइन क्या, होइन, समस्या व्यक्तिको होइन, होइन, समस्या तपाईँको अहिलेको समस्या भनेको कृत्य सुगौली सन्धिपछि जो नेपालको राज्य सत्ताभित्र प्रवेश गरेर 1903 को कोतप्रभुपछि, जङ्गबहादुर राणाको उदयपछि जो ब्रिटिस इन्डियन सत्ता, ब्रिटिस इन्डिया भनेको इन्डो पश्चिमा, अहिलेको इन्डो पश्चिमा सत्ताले जो यहाँको सेना कब्जा गरेर नेपाललाई एउटा अर्ध उपनिवेश बनायो, अनि एउटा बफर स्टेट जस्तो बनायो, त्यो राज्य सत्ताको जगको विस्थापन हो र त्यो समय आएको छ अहिले, होइन, त्यो समय आएको छ। र संसार तपाईँको चाहिँ बहुध्रुवतर्फ गएको अहिलेको अवस्थामा र स्वयं भारत पश्चिमा कित्तामा पूर्ण रूपमा उभिन नसक्ने अहिलेको अवस्थामा नेपालबाट त्यो उखेलेर फाल्ने समय आएको छ। त्यसकारण वास्तविक नेपाल एकीकरणलाई मान्नेहरू, जस्तो म जङ्गबहादुर राणालाई राष्ट्रवादी मान्दिनँ, एकदम क्लियर यो कुरा भन्नुहोस्, म बिपीलाई राष्ट्रवादी पनि मान्दिनँ। नेपाल एकीकरण होइन, गोर्खा चाहिँ के भन्दा विस्तार हो भन्ने, गोर्खाली सेनामा कुनै देशभक्तिपूर्ण भावना पनि थिएन भन्ने, अनि नेपाल राष्ट्रको निर्माण भनेको सुगौली सन्धिपछि भएको भन्ने, त्यस्तो बिपी राष्ट्रवादी हुन्छ होइन? त्यसकारण यो 47 को संविधान भन्नेहरू होइन, यही बिपीको यही एजेन्डा बोक्ने अपराधीहरू हुन्, यो कुरा बुझिराख्नुहोस् है। नेपाल एकीकरण विरोधी हुन्, होइन। त्यसकारण त देवेन्द्र नेपालीको एउटा तपाईँको चाहिँ ब्यानर मात्रै हो, होइन। रियल देवेन्द्र नेपालीजीको अनुहार भनेको केबी रोकाएकै अनुहार हो, यो कुरा बुझिराख्नुहोस्, होइन। अब त्यहाँ सिपी मैनालीजीहरू जानुभयो, अरू को को जानुभयो, जागिर कहाँ कहाँ खाएका मान्छेहरूलाई आदेश मान्न जानुभयो, त्यो कुराको चाहिँ ऊ छैन। त्यसकारण अब अर्को राजतन्त्र पुनर्स्थापनाका नाममा आएका मण्डलीहरू, हैन, यी मण्डलीहरू महाकाली बेच्न पनि लाइनमै बसेका छन्, बेचेका छन्, हैन। महाकाली सन्धिले पश्चिमबाट घाम उदाउँछ भन्ने पनि यिनै, हैन। अब तपाईँको गुठी साट्ने बेच्ने कानुन ल्याएर यहाँका मठ मन्दिरको तपाईँको चाहिँ के भन्दा गुरुकुल सिद्ध्याउने पनि यिनै, होइन। नयाँ शिक्षा ल्याएर नेपालको मौलिकता सिद्ध्याउने पनि यिनै, अनि राष्ट्रवादी पनि यिनै अपराधीहरू। यो मण्डली गिरोह अझ राष्ट्रवादी, होइन, यो तत्त्व अझ राष्ट्रवादी यो देशमा, यो राष्ट्रिय हितका लागि आएको हो, त्यसकारण यो होइन। अबको दिशा के हो? म दिशा तर अबको दिशा प्रचण्ड र केपीलाई किक आउट गरेर मान्दैनन् भने, होइन, मान्दै केपीले पनि धेरै फुर्ती केपी ओलीले नगर्दा हुन्छ, बेइज्जतीपूर्ण बहिर्गमन हुन्छ केपीको, हेर्दै जानु होला। यदि उनले सरेन्डर गरेर विद्या भण्डारीलाई बुझाएनन् भने केपी ओलीको अवसान भनेको बेइज्जतीपूर्ण अवसान हुन्छ। त्यति धेरै चाहिँ के भन्दा फुर्ती चाहिँ ओलीले नगर्दा हुन्छ भने प्रचण्डको पनि बेइज्जतीपूर्ण चाहिँ बहिर्गमन हुन्छ। त्यसकारण तपाईँहरूले आफ्नो अस्तित्वका निमित्त पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई सम्पूर्ण सुविधा त्याग गरेर बुझाउनुहोस् र वामपन्थी समीकरण बनाउनुहोस्। त्यो वामपन्थी समीकरण हिजोको एनजिओ महासङ्घ पनि होइन र त्यो वामपन्थी समीकरण हिजोको केपी रोकाले चर्चबाट ल्याएको पैसाबाट बनाइएको माओवादी संरचना पनि हुन सक्दैन। हैन? यो दुईटा धाराभन्दा बाहिरबाट को वामपन्थी समीकरण हो भने परम्परागत शक्तिको नेपालमा अवतरण भनेको नेपाल एकीकरणको जगको व्यवस्थापन हो, हैन? यो मण्डले मोडलको हिन्दू अधिराज्य होइन, न मण्डले मोडलको हिन्दू अधिराज्य हो, हैन? हिजो नयाँ शिक्षा ल्याएर नेपालको मौलिकतालाई समाप्त गर्ने मण्डलीहरू, हिजो गुठी साट्ने बेच्ने कानुन ल्याएर नेपालका मठ मन्दिरहरू समाप्त गर्ने, मठ मन्दिरको शिक्षा दीक्षा समाप्त गर्ने मण्डलीहरू, यो मण्डली प्रवृत्तिको हिन्दू अधिराज्य पनि होइन, हैन? महाकालीदेखि हरेक राष्ट्रघात गर्नलाई लाइन बसेर राष्ट्रघात पनि गर्ने र आफूलाई राष्ट्रवादी पनि भन्ने यो खालको मण्डली प्रवृत्ति पनि होइन। अगाडि क्रस लगाएको तपाईँको चाहिँ पास्टरलाई राखेर संवैधानिक राजतन्त्र र राजा र हिन्दू राष्ट्र भन्ने यो खालको राज्य व्यवस्था पनि होइन। त्यसकारण होइन, राजनीतिक ध्रुवीकरण सहित वैदिक समाजवादको दिशा हो। डेमोक्रेसी पनि त्यही छ, होइन? कसैले कम्युनिजम खोज्छ भने पनि त्यही छ र नेपालको सन्दर्भको, होइन, नेपाल एकीकरणको जगको लिगेसीको त्यो राज्य सत्ता हो। त्यो जङ्गबहादुर राणा जस्तो ब्रिटिस पाल्तु कुकुरको लिगेसीको राष्ट्रवादको राज्य सत्ता होइन, होइन? त्यसैले त्यो 7 सालको जो अमेरिकन उदारवादी तपाईँको चाहिँ तानाशाही त्यो प्रजातन्त्र छ त्यो पनि होइन। त्यसैले यिनीहरूले अहिले जुन एजेन्डाको रूपमा यिनीहरू खेल्न आइरहेका छन् त्यो यिनीहरूको सङ्कटको एजेन्डा हो र यो अहिले 47 र राजतन्त्रको पुनर्स्थापना भने यो राजाले बुझ्न जरुरी छ। तपाईँ अब महाराज दिराललाई म के भन्छु भने तपाईँलाई हिजो युरोपका चर्चबाट 14 अरब ल्याएँ भनेर माओवादीलाई सहयोग गर्ने र गाउँ गाउँमा ज्ञानेन्द्र हत्यारो हो भनेर लैजाने चाहिँ माओवादी हो। यो कुरा चाहिँ ज्ञानेन्द्र पारसले बुझ्न जरुरी छ, होइन? पारसका वरिपरि हिजो व्याघ्र वेदनाथ जस्ता मिर्जालाई चाहिँ के भन्दा गोली हान्ने जो सुटर व्याघ्र वेदनाथकोमा बसेका थिए त्यति बेलाको आइजिपी हेमबहादुर सिंह उनको छोरा, होइन? आइजिपीको घरमा मिर्जालाई मार्ने सुटर बस्छ भनेपछि त रको मान्छे बस्यो नि त, होइन? भनेपछि व्याघ्र वेदनाथ त्योभन्दा बाहिर छन्। अहिले युवराज पारसका अगाडि त्यस्तै सिआइडी छन्, गुप्तचर छन्। हेक्का राख्नुहोस्, तपाईँले कति हेक्का राख्नु भएको छ हामीले बाहिरबाट बुझिरहेछौँ, होइन? दिपेन्द्रले राजा मार्यो भन्ने तपाईँको चाहिँ घेराका मान्छे राखेर युवराजजी हिँड्नु भएको छ। तपाईँ अर्को घेरामा फसिराख्नु भएको छ, हेक्का राख्नुहोस्। हामी तपाईँको हित चाहन्छौँ, सेफ ल्यान्डिङ चाहन्छौँ। अनि हामी मण्डली होइनौँ, हामीले तपाईँको चिया पनि खाएको छैन, यो कुरा पनि हेक्का राख्नुहोस् युवराज दिराल र महाराज दिरालले हेक्का राख्नुहोस्। तपाईँलाई हिजो हत्यारो भनेर गाउँ गाउँ युरोपका चर्चबाट 14-15 अरब पैसा ल्याएर माओवादी चलाउने केबी रोकाए अहिले तपाईँलाई राजा राजा भन्दै किन हिँडेको छ, होइन? तपाईँलाई हिजो हत्यारो हो भनेर तपाईँको के भन्दा बाबुरामको आर्टिकल छापेर गाउँ गाउँ लैजाने युवराज घिमिरे अहिले तपाईँ किन चाहियो? मेरो प्रश्न, म महाराज दिराललाई प्रश्न नम्बर 2, होइन? किन चाहियो त तपाईँलाई राजा किन चाहियो, होइन? महेन्द्रका विरुद्ध लागेका देवेन्द्र नेपालीहरू अहिले तपाईँलाई किन चाहियो?
राजा राजा भनेर किन हिँडेका छन् यिनीहरू? यी महेन्द्र विरोधीहरू किन हिँडेका छन्? तपाईँको हितको लागि हिँडेका त होइनन्, तपाईँको रक्षाको लागि हिँडेका त यिनीहरू होइनन्, होइन? तपाईँको व्यवस्थापनको लागि त यिनीहरू हिँडेका त होइनन्, तपाईँको मायालाई त हिँडेका त होइनन्, राष्ट्र संस्थाको मायालाई त हिँडेका त होइनन्। 18 सालमा महेन्द्रलाई मार्न बम प्रहार गर्ने सुवर्ण शमशेरलाई नेता मान्नेहरू, 32 सालमा वीरेन्द्रलाई मार्नका निमित्त प्रयोग भएका काङ्ग्रेसीहरू, होइन, बीपी कोइरालाहरूलाई महामानव भन्नेहरू किन हिँडेका छन् अहिले राजा राजा भनेर? तिनीहरूलाई तपाईँप्रतिको माया के? हेक्का राख्नु भएको छ यो कुरा? यो कुरा हेक्का राख्नु होला, धेरै कुरा होइन, योभन्दा बढी कुरा होइन। त्यसकारण अहिले जो राजतन्त्र विरोधी हुन् त्यो तपाईँ राजा राजा भन्दै किन? हिजो तपाईँकै वरिपरि बसेर कमल थापा, प्यारजङ थापा, सहवीर थापा, होइन, देवीराम शर्मा, यिनै त हुन्। तपाईँलाई डुबाउने त, तपाईँलाई ब्युरोक्राट्सको घेराबाट डुबाउने त यही हुन्। यो अहिले राजा पुनर्स्थापना भन्दा किन आइरहेछ? हेक्का राख्नु होला। तपाईँको अहिले सुरक्षित सेफ ल्यान्डिङ भएको छ। यिनीहरूको त के जान्छ र? भोलि अशरफ घानी बन्ने त तपाईँ यो दलाई लामा तपाईँलाई यहाँबाट भाग्ने अवस्था भयो भने यिनीहरूको त केही पनि जान्न, सत्तामा त यिनै हुन्छन् नि त, होइन? गणतन्त्र आएर पनि सत्तामा को छन् र? यिनै त छन्, तिनै माधव नेपाल छन्। त्यही गणतन्त्र आएर सत्तामा नयाँ थपिएको माओवादी, अरू त उनै छन्। तिनै शेरबहादुर सत्तामा छन्, तिनै माधव नेपाल सत्तामा छन्, होइन? त्यही खड्गौली सत्तामा छन्, तिनै विद्या भण्डारी सत्तामा छन्, तिनै रामवरण यादव सत्तामा छन्। के चेन्ज भएको छ र यहाँ? चेन्ज त केही पनि भएको छैन। 46 सालपछि जो सत्तामा थिए तिनै सत्तामा छन्। भनेपछि अहिले गराउनु खोजेको पनि के हो भन्दा ठ्याक्कै त्यही हो। तपाईँलाई यहाँबाट अशरफ घानी बनाउँदा के फरक पर्छ र? उनीहरू त सत्तामा रहन्छन्, उनीहरूको सङ्कट त टर्यो नि। त्यसकारण यो सकिसकेको तपाईँको इन्डो अमेरिकन घेराको सङ्कट टार्नका निमित्त, होइन, टार्नका निमित्त जो राजतन्त्र पुनर्स्थापना 47 को संविधान भनेर हिँडेका छन्, यसदेखि सचेत रहनु होला। उनीहरूको केही पनि जाँदैन, उनीहरूको त तपाईँलाई प्रयोग गर्दैन छोड्दैन। यो राजा भनेको विवादमा ल्याउने कुरा होइन, फेरि पनि बुझ्नु होला। यो के भन्दा सेनालाई आवश्यक छ भने सेनाले जहाँबाट त्रुटि गरेको त्यहीँबाट आओस्, होइन? पार्टीलाई आवश्यक छ भने जहाँबाट उनीहरूले चाहिँ गल्ती कमजोरी गरेका हुन् त्यहीँबाट पार्टीहरू चाहिँ के भन्दा सचिएर आउनुपर्छ। र राजा यदि राख्ने हो भने विवादरहित रूपमा राख्ने हो, होइन? र यो तपाईँको के भन्दा 47 र 72 को संविधानको बहस होइन, होइन? 47 र 72 को संविधानको बहस होइन। 47 को संविधानको बहस त्यति बेला थियो जति बेला संविधान सभा विघटन भएको थियो, होइन? अहिले त्यो होइन, होइन? अहिले के हो भन्दा दरबार हत्याकाण्ड गराउने डिप स्टेट घेराभन्दा बाहिरबाट राजतन्त्रको व्यवस्थापन हो। अन्यथा, होइन, अन्यथा तपाईँको यदि यो घेराबाट राजतन्त्र पुनर्स्थापना भयो भने पनि तपाईँलाई भन्नुहोस्, जसरी हमिद कारजाईको सत्ता विस्थापन भएर अशरफ घानी अमेरिकनहरूले ल्याएर अशरफ घानीलाई फेरि तालिबानलाई हतियार छोडिदिएर अमेरिकन सेनाले त्यहाँ छोडिदिएर जो तालिबान सत्तामा आएर अशरफ घानी अफगान काबुलबाट भाग्नु पर्यो, तपाईँलाई ठ्याक्कै काठमाडौँबाट भाग्ने अवस्थामा पुर्याउँछन्, होइन? हामीले देखिराखेको अवस्था यो हो, होइन? त्यसले यो कुरा महाराज धिरालले हेक्का राख्नु होला। त्यसकारण भरत दाहालजीले जुन किसिमको उहाँले यो एनालाइसिस गर्नुभयो, किनभने उहाँको एनालाइसिस सामान्य होइन, होइन? उहाँ प्रचण्डसँग लड्नुभयो, उहाँ मोहन विक्रम सिंहसँग लड्नुभयो, चौथो महाधिवेशनको तपाईँको जाने संस्थापक, होइन, जो पुष्पलाल रायमाझीसँग सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलन अब उहाँ जतिको पुरानो नेता चाहिँ अरू छैन। उहाँ नारायण काजी श्रेष्ठहरूसँग लड्नुभयो, होइन? हरेक मोर्चामा उहाँ आफ्नो देशभक्तिपूर्ण लडाइँमा चाहिँ वैचारिक रूपमा लडिराख्नु भएको छ। त्यसकारण उहाँको यो तर्क, भरत दाहालजीको यो तर्क र यो विश्लेषण, होइन, उहाँले सुझाएको यो सुझाव यो अत्यन्त महत्त्वपूर्ण हो। किन हामी महाराज धिराललाई अशरफ घानी बनेको देख्न चाहँदैनौँ र दलाई लामा बनेको देख्न चाहँदैनौँ, होइन? र हामीले भन्यौँ नि, हामीले तपाईँको चिया पनि खाएको छैनौँ, होइन? र हामीले हितको लागि हो, होइन? हामी यहाँ राजा आउला र सत्तामा जाम्ला खाम्ला भनेर होइन। तपाईँका मण्डलीहरूलाई होला राजा आयो भने खान पाम्ला भनेर होला। अहिलेका अब यो 47 भन्दै हिँड्नेलाई पनि अब यताबाट नभए यताबाट होला भन्ने होला। हामीले त्यो होइन, हामी नेपाल एकीकरणको लिगेसीको राजतन्त्र त्यो वैदिक समाजवादी धारामा हो, होइन? योगी नारायणनाथले लैजान खोज्नुभएको त्यही हो, पञ्चायतले उहाँले अगाडि लैजान खोज्नुभएको त्यही वैदिक समाजवादी धारामा हो। तर वीरेन्द्र पछिको पञ्चायत चाहिँ त्यो अवस्थामा रहेन। महेन्द्रसम्मले अलिकति पोलिटिकल ब्यालेन्स गरेर योगीको महत्त्वलाई चाहिँ बुझ्नुभएको थियो राजा महेन्द्रले। तर वीरेन्द्र त के भन्दा ठ्याक्कै वीरेन्द्र त एक क्लास राणा र तपाईँको ठ्याक्कै पश्चिमाहरूको घेरामा पर्नुभयो, तथापि उहाँले राष्ट्र जोगाउने जुन प्रयत्न गर्नुभयो त्यसैका कारण उहाँलाई शिकार बनाइयो, होइन। त्यसले एउटा कोणबाट मात्र उहाँलाई हेर्नु हुँदैन, किनभने उहाँ भर्खरको महेन्द्रलाई मारि नै हाले, भर्खरको 25-26 वर्षको केटो राजा हुनुभयो, उहाँले धेरै कुरा बुझ्नुभएको पनि थिएन होला। त्यसमा त्यो डिप स्टेट मिसनहरू खेलिदियो, भएको त यही हो नि। अब महेन्द्र परिपक्व हुनुहुन्थ्यो, उहाँसँग खेल्न सक्दैन थियो। त्यसले यो कुरा बुझिदिनु होला, होइन, यो कुरा बुझिदिनु होला। युवराज पारस, तपाईँ पनि 54 वर्ष हुनुभयो, तपाईँको वरिपरि इन टोटल डिप स्टेटका मान्छेहरू छन् तपाईँको वरिपरि, होइन। हामीले पनि वाच गरिरहेछौँ, दिपेन्द्रले मार्यो भनेर हिँड्ने मान्छेहरू नै तपाईँका वरिपरि छन्, होइन। तपाईँहरूको बाध्यता के हो आफै जान्नुहोस्। दिपेन्द्रलाई चाहिँ तपाईँको चाहिँ अब नयाँ बजारतिर लखेटी लखेटी लगाएर सेनाको गाडीले लखेटी लखेटी लगेको देख्ने मान्छे छन्, अनि तपाईँहरूले त्यहाँ एउटा घेरा बनाएर अनि यहाँ दुई चारवटा नक्कली ज्योतिषहरू तयार गरेर अनि नक्कली तपाईँको नक्कली चिना बनाएर दिपेन्द्र जन्मदाखेरि यस्तो थियो उस्तो थियो, यस्ता वाइगात चाहिँ तपाईँको चाहिँ प्रपगन्डा चल्छ अहिलेको युगमा। यो त्यो युग हो, कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ, संसार बहुध्रुवतर्फ गएको छ, होइन। भारत आफै अब अमेरिकन कित्तालाई बोक्न नसक्ने अवस्थामा छ। त्यसकारण जो पश्चिमाहरूको यहाँबाट उठीबास लाग्दैछ त्यो भएको हुनाले उनीहरूले आफ्नो सङ्कट टार्नका निमित्त अहिले यस खालका एजेन्डाहरू उनीहरूले अगाडि ल्याएका छन् र बचेखुचेका वैचारिक मान्छेहरूलाई पनि त्यो फ्रेमवर्कभित्र राखेर सिद्ध्याउने चाहिँ एउटा प्रपञ्च यिनीहरूले चाहिँ गर्दछ। त्यो प्रपञ्च सकिएन भने उनीहरूले के गर्छन् भने कन्सपिरेन्सी थ्योरी प्रयोग गर्छन्। जस्तो अस्ति केबी रोकाले एउटा लेखेको छ, यो त्यो बिचरालाई डिप स्टेट भन्ने नै थाहा छैन। तपाईँले सोध्नुहोस् त्यो केबी, त्यसले डिप स्टेट भन्ने पढेकै छैनन् त्यसले। यो अर्जुन गेवाली र भरत दाहाल पनि मलाई डिप स्टेट जस्तो लाग्छ भनेर लेखेको छ। मलाई के भन्दा माओ सेतुङले भन्नुभएको छ नि, दुश्मनले आलोचना गर्यो भने तपाईँ ठिक ठाउँमा हुनुहुन्छ, प्रशंसा गर्यो भने तपाईँ गलत ठाउँमा हुनुहुन्छ, हामी ठिक ठाउँमा छन् भन्ने कुरा भयो है। यो डिप स्टेटको बहसै हामीले चाहिँ ल्याएको हो भने त्यो बिचरा उसलाई थाहा पनि छैन होला। अब पिएचडी त के भन्दा यहाँ त के भन्दा चाहिँ अब भैँसिया सिंहको पनि पिएचडी हुन्छ, गाईका खुरको पनि पिएचडी हुन्छ। त अगाडि डाक्टर त चाहिँ तपाईँको चाहिँ यहाँ लेख्ने त अब छोडिदिनुहोस् अहिले है। त्यसकारण यो बहस जो अहिले आएको छ, यो बहसलाई महाराज धिरालले यही रूपमा बुझिदिनु होला। धन्यवाद।